नमस्ते। आज 22 जेठ अर्थात् 5 जुन हो र आज विश्व वातावरण दिवस पनि हो। यस उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हामी विश्व वातावरण दिवसको शुभकामना व्यक्त गर्न चाहन्छौँ र यसै सन्दर्भमा हामी कुरो गर्नका लागि एकजना गेस्ट अतिथि निम्त्याएका छौँ, जसको नाम रोशना सुवेदी हो र उहाँ करिब एक दशकभन्दा बढी यही सस्टेनेबल डेभलपमेन्ट, वातावरण स्वच्छता लगायतका विषयमा काम गर्दै आउनुभएको छ। म्याम, स्वागत छ।
हस्, धन्यवाद।
बडो कार्यव्यस्तता छ है?
त्यस्तो व्यस्तता पनि होइन, आज वातावरण दिवस पनि परेकोले हाम्रो एक दुईवटा इभेन्ट क्लास भयो।
अनि के भन्न चाहनुहुन्छ, देशको स्थिति के छ, वातावरण स्वच्छतातर्फ हामी के एप्रोच लिइरहेछौँ राज्य स्तरमा पनि र जनस्तरमा चेतनाको स्थिति के छ?
हजुर, सर्वप्रथम त सबैजनालाई, श्रोतालाई पनि वातावरण दिवसको धेरै धेरै शुभकामना। एक दिन मात्रै होइन, हरेक दिन हामीले वातावरण दिवसको रूपमा मनाउनु पर्यो। आज बिहान पनि हाम्रो युवा साथीहरूसँग र स्टेक होल्डरसँग मिटिङ कार्यक्रम भएको थियो, त्यहाँ पनि यही कुरा, एक दिन मात्रै होइन हरेक दिन चाहिँ मनाउनु पर्यो भन्ने कुरा नै निष्कर्ष र निचोड निस्केको थियो। त्यो भनिरहँदा नेपालको इन्भाइरोमेन्टल कन्डिसन चाहिँ अब तपाईँ देख्नुहुन्छ, अब चाहिँ यो पहिला पहिला चाहिँ अलिकति बुझाउनु पर्थ्यो भने अहिले चाहिँ मानिसहरूले फिल गर्न थालिसक्यो। हरेक मान्छेलाई स्वास्थ्यका समस्यादेखि लिएर, जस्तै वायु प्रदूषणको धेरै लगभग सबैलाई नै रेस्पिरेटरी श्वास प्रश्वासको समस्याले पिरोलिरहेको छ। म आफै पनि भोगिरहेको छु होइन। पानीको कुरा हेर्नुहुन्छ भने त्यस्तै छ। बायोडाइभर्सिटी र अन्य इन्भाइरोमेन्टल कम्पोनेन्टहरूलाई अहिलेको हट केक जस्तो जलवायु परिवर्तनको कुराहरू सुन्दै हुनुहुन्छ, यसले चाहिँ सबै क्षेत्रमा चाहिँ नराम्रो असर निम्त्याइरहेको छ र यसको असर हामी सबैलाई परिरहेको छ। त्यही भएर पनि आजको दिन एउटा सिम्बोलिक साङ्केतिक रूपमा चाहिँ मान्छेहरूलाई वातावरण किन जरुरी छ भन्ने कुरा चाहिँ, किनभने हाम्रो कार्यव्यस्तता हुन्छ, सामाजिक अरू अरू समस्या पनि धेरैसँग हामी रुमलिरहेको हुन्छौँ। त्यो गरिरहँदा एक दिन चाहिँ मान्छेहरूलाई यस्तो जेन्टल रिमाइन्डर यस्तो पनि छ है भनेर चाहिँ सचेतना दिनको लागि आजको दिन एकदमै महत्त्वपूर्ण छ। त्यो भन्दा भन्दै हरेक दिन चाहिँ हामीले वातावरण दिनको रूपमा मनाउनु पर्यो।
नेपाल यो जलवायुको प्रतिकूल असरबाट, यो वातावरण सम्बन्धी समस्याहरूबाट नकारात्मक प्रभाव पर्ने हिसाबले उच्च जोखिममा देखिन्छ होइन? युएनले पनि यसलाई लिस्टिङ गर्दा 10वटा बेसी जोखिमपूर्ण राष्ट्रहरूमा यसलाई राखेको छ होइन? र यसमा प्रतीकात्मक अस्ति मैले एउटा डाटामा हेरिरहेको थिएँ, 16औँ राष्ट्रको रूपमा वातावरणबाट प्रभावित हुने अथवा त्यस्ता विपदहरूबाट बेसी जोखिममा रहेको राष्ट्रमा नेपाल पर्छ। वातावरण दिवस र यसको स्वच्छता, यसको कन्जर्भेसनमा कस्तो एप्रोचहरू हामी लिनुपर्छ र राज्यले के एप्रोच अहिलेसम्म लिइरहेको छ? तपाईँ त अध्ययनशील हुनुहुन्छ यो विषयमा।
हजुर, प्रकृतिले त कसैलाई छुट्याउँदैन, तिमी अमेरिका अथवा तिमी इन्डिया या तिमी नेपालको भनेर छुट्याउँदैन। तर मुख्य कुरा के हो भन्दाखेरि देशको चाहिँ आफ्नो त्यसलाई आएको समस्या अथवा कन्डिसनलाई चाहिँ खेप्ने कस्तो खालको आफ्नो हुन्छ नि प्रिपरेसन छ भन्ने कुरा इम्पोर्टेन्ट हो। हाम्रो ल्यान्डस्केपले गर्दा र हाम्रो आर्थिक अवस्थाले पनि गर्दा देशको चाहिँ अलिकति त्यसको प्रभावलाई चाहिँ हामीले त्यसको असर बेसी पर्ने हो होइन। हाम्रो कन्ट्रिब्युसन हेर्नुभयो भने एकदमै कम छ क्लाइमेट चेन्ज भन्ने कुराले, तर बुझिराख्नु भएको छ क्लाइमेट चेन्जको बाउन्ड्री हुँदैन होइन, इन्भाइरोमेन्टल कुराको बाउन्ड्री हुँदैन। तेरो मेरो भन्दा पनि हामी सबैले एकजुट भएर चाहिँ यो चाहिँ हामी सबैको समस्या हो, थोरै धेरै अलिक कन्ट्रिब्युसनको हिसाबले हामीले यसको समाधानतिर लाग्नुपर्ने हुन्छ। गभर्मेन्टले पनि इफोर्ट गराइरहनु भएको छ। आज पनि देशभरि तपाईँको डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टहरूले पनि वर्षौँभरि अन्य आफ्नो परियोजनाको थ्रु, कार्यक्रमको थ्रु स्थानीय तहमा, राष्ट्रिय स्तरमा चाहिँ काम गरिरहनु भएको छ। अब यो कुरा कस्तो छ भन्दाखेरि एकदम इन्टिग्रेटेड छ कि होइन, म एउटा मात्रै कुरा गर्छु भनेर हुँदैन। जस्तो सोलिड वेस्ट म्यानेजमेन्टकै कुरा गर्नुभयो भने जुन चाहिँ क्रिएसनको, जुन म आफू क्रिएसनको सचिव भइरहँदा हाम्रो मेन फोर्टे चाहिँ सोलिड वेस्ट म्यानेजमेन्टमा हामी बेसी काम गरिरहेको छौँ। यो काम गरिरहँदा चाहिँ जस्तो सोलिड वेस्ट म्यानेजमेन्ट तपाईँ देख्नुहोला, बिहान उठ्नुहुन्छ, आफू प्रयोग गर्नुहुन्छ, गेट बाहिर जानुहुन्छ होइन, फोहोरको टुङ्ग्रो राखिएको होला, हप्तामा एक दिन दुई दिन कसैको ढिलो आउला, कसैको चाँडो आउला, समस्या सुनिन्छ क्या। सो यो सब कुरा त यति इन्टिग्रेटेड छ कि हामीले एकदमै मिलाएर लानुपर्ने हुन्छ। त्यही भएर क्रिएसनले पनि हामी पोलिसी लेभलमा नीति नियमकै लेभलमा चाहिँ काम गर्नुपर्छ। समाजमा गएर चेतना दिने छँदैछ, चेतना सँगसँगै हामीले त्यसको सोल्युसन दिनको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू लिएर आउनु पर्यो, अल्टरनेटिभको कुरा लिएर आउनु पर्यो, होइन? यो कुरा नराम्रो हो, यो प्लास्टिकको कुरा हो या नराम्रो हो, पर्यावरणलाई नराम्रो गर्छ भनिरहँदा के कुराले चाहिँ राम्रो गर्छ त भन्ने वैकल्पिक उपायको पनि हामी सबैले मिलेर समाधान ल्याउनु पर्यो र त्यो कुरालाई चाहिँ सुलभ, सब सजिलो बनाउनको लागि सरकार निकायबाट काम हुनु पर्यो। उहाँहरूले गरी पनि रहनु भएको छ, अझ यसलाई तीव्रता दिन जरुरी छ।
त्यही त, हाम्रो सङ्घीयता मोडेलमा गएको छ देश, बहुतहको सरकार छ र तिनै तहका सरकारले यस सम्बन्धमा एप्रोचहरू लिइरहेको छ होला, तथापि पर्याप्त छैन जस्तो भनिन्छ कि, होइन? यो गुनासो चाहिँ छ। र हजुरले सोलिड वेस्ट म्यानेजमेन्टको कुरो गर्नुभयो, सस्टेनेबल डेभलपमेन्टका कुराहरू यसमा जोडिन्छ, होइन? र वातावरण मैत्री विकास, होइन, त्यो दिगो विकास, यो कुराहरू जोडिन्छ। हामीले के गर्दा यसको महत्त्व कति छ, पोइन्ट वाइज हजुरले इलाबोरेट गर्न पाउनुभयो भने, होइन, सक्नुभयो भने, यो पोइन्ट वाइज के छ यसको महत्त्व र अब कुन दिशामा हाम्रो नीतिहरू, कार्यक्रमहरू, एप्रोचहरू जानुपर्छ?
हजुर, सोलिड वेस्ट म्यानेजमेन्टको कुरा गर्नुभयो?
हजुर, एकदम।
ओके, सोलिड वेस्ट म्यानेजमेन्ट त्यही हाम्रो व्यवहारले गर्दा, हाम्रो खानपानको प्रयोग गर्ने दिनचर्याको कुरा हेर्दाखेरि पहिलाको भन्दा अझ धेरै वेस्ट प्रोडक्सन हुन्छ, होइन? पहिला कुनै कुरा हामी थुङ्गामा लिएर आउँथ्यौँ भने अहिले प्लास्टिकमा आउँछ, तर खानेकुरा खाइन्छ, बाँकी त फाल्ने हो। अब त्यही भएर पहिला व्यावहारिक रूपमा परिवर्तन गर्नु पर्यो, अल्टरनेटिभ, ग्रिन अल्टरनेटिभ्सहरू लिएर आउनु पर्यो। दोस्रो, अब कुनै कुरा एकदमै हुन्छ नि अपरिहार्य, प्रयोगै गर्नु पर्यो भने त्यसलाई चाहिँ के गर्ने त, रिसाइकल गर्ने कि होइन, कुन मोडलमा लाँदा हुन्छ भन्ने चाहिँ राम्रो वेस्टको पहिला त राम्रो रिसर्च स्टडी गरेर वेस्टको प्रकृति अनुसार चाहिँ, जस्तै अहिले हजुर, अहिले जस्तो सेग्रिगेसनको कुरा गर्नुभयो भने हाम्रो घरैबाट सोर्स सेग्रिगेसनको त्यति धेरै राम्रो छैन नि त, होइन?
क्लासिफाई गरी।
सेग्रिगेट गर्यो भने पनि हाम्रो डम्पिङ साइटको कुराहरू छ, होइन? कसरी म्यानेजमेन्ट भइरहेछ होल थिङ भन्ने कुरामा त्यो इन्टिग्रेटेड भएको भएर आइडिया नभएको होइन, छ पनि, तर कहिलेकाहीँ कुनै समस्या चाहिँ यति ऊ भइसक्छ कि त्यसलाई निकाल्न अलिक समय लाग्छ। सो समय दिउँ भन्छु म। समय दिइरहँदा चाहिँ हाम्रो तर्फबाट, सम्बन्धित निकायहरूको तर्फबाट चाहिँ रिसर्च, सपोर्ट, इनोभेसनमा चाहिँ हामीले साथ गरौँ, जो जो लाग्नु भएको छ यसमा। त्यो हुँदा भनिरहँदा नहुने छैन। जस्तो तपाईँले अहिले धेरैवटा सङ्घ संस्थाहरू, हामी आफै पनि रिसाइक्लिङको पार्टमा लागिरहेको छौँ, होइन? धेरैजनाहरूले राम्रो राम्रो ग्रिन बिजनेसहरू लिएर आउनु भएको छ। सोल्युसनतिर फोकस गरौँ न, जहिले समस्यामा मात्रै नरुमल्यौँ भन्छु म। भएको सोल्युसनलाई चाहिँ हामीले कसरी फोकस गरेका छौँ त, उनीहरूलाई आएको सोल्युसनलाई चाहिँ उसलाई चाहिँ के समस्या छ त, प्रोडक्ट ल्याएको छ भने मार्केटिङमा समस्या भने त्यतातिर फोकस गरिदिउँ, होइन? सोल्युसनतिर अलिकति हामी ध्यान दिएर, जस्तै अब अहिले एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी, होइन, कुनै प्रोडक्ट कसैले निकाल्छ भने त्यसको पछिसम्मको अन्तरालमा त्यहाँबाट निस्किने वेस्टहरूको जिम्मा चाहिँ लिन सक्नु पर्यो प्रड्युसरले भन्ने कुराको। तर अब यो भन्ने कुरालाई त कुनै रेखाङ्कन पनि हुनु पर्यो। त्यही भएर पोलिसीको कुरा अगेन it's very important. यो सबै कुरालाई मिलाएर लान सक्यो भने सकिन्छ र म विश्वस्त छु, किनभने बीसौँ वर्षमा आज क्रिएसन काम गरिरहेको छ। पहिलाको दिन कुरा गर्दा कति कुरा हामीलाई पनि ओहो कसरी हुन्छ होला, के होला जस्तो लाग्थ्यो, तर प्रयास गऱ्यो भने त हुने रहेछ नि त। सो त्यो प्रयास चाहिँ स्थानीय तर्फबाट हामी एज एन इन्डिभिजुअल छोड्नु भएन र हामीले सरकारलाई, सरकारले हामीलाई चाहिँ एकाअर्काको बल हुनु पर्यो भन्छु म चाहिँ।
त्यसो भए के गर्न सकिन्छ फाइनली?
गर्ने भनेको त पहिला बुझ्नु पर्यो समस्या के हो, त्यसलाई डेटावाला पार्टमा र इनोभेसनको पार्टमा थोरै काम गर्नुपर्ने छ। एन्ड then सहकार्य गर्नु पर्यो। सबैजना छुट्टा छुट्टै भन्दा पनि हामी एक ढिक्का भएर चाहिँ कसरी यसलाई लान सक्छौँ। यदि म कुनै एउटा समस्यामा काम गरिरहेको छु भने त्योसँग सम्बन्धित अरू को को हुनुहुन्छ त, एउटा ठाउँमा आएर चाहिँ छुट्टेर भन्दा पनि कोलाबोरेटिभ रूपमा चाहिँ काम गर्न सक्यो भने अझ पावरफुल हुन्छ। किनभने एन्भाइरोमेन्टल कुरा भनेको again it's not your or mines, यो त सबैको समस्या हो र अलिकति सोल्युसनतिर फोकस गरौँ न भन्छु म चाहिँ।
त्यही त, अब सरकारसँग त्यति ह्युज नम्बरमा जनशक्ति चाहिँ छैन होला। यसमा एनजिओहरूको पनि पार्टिसिपेसन, होइन, कन्ट्रिब्युसन चाहिँ महत्त्वपूर्ण हुन्छ होला। जनस्तरमा सबभन्दा त बेसी कुरो के हो भने कन्ज्युमर्स जुन छ अथवा जनता, त्यसलाई अवेर गराउनु पर्ने मुख्य कुरा हो, होइन? त त्यो अवेरनेस जगाउनलाई हामी लोकल स्तरमै, ग्राउन्ड लेभलमै के गर्न सक्छौँ भिटोरीमा?
अवेरनेस जगाउन त पहिला त समुदायमै गएर भिज्नु पर्यो, होइन? म काठमाडौँ बसेर म चितवन बुझ्न सक्दिनँ, म झापा बुझ्न सक्दिनँ, म कोहलपुर बुझ्न सक्दिनँ, होइन? पहिला त आफू पनि बुझ्नु पर्यो र त्यहाँको लोकल मान्छेसँग सहकार्य गरेर काम गर्नु पर्यो। दिगोपना भनेको त्यही हो नि त। त्यहीँको युवा, त्यहीँको विद्यालय, त्यहीँको समुदाय, त्यहीँको स्टेक होल्डर र इभेन्चुली हामीले सेफ एक्जिट, कुनै पनि परियोजना या कार्यक्रम गऱ्यो भने भोलि मैले त्यसलाई सेफ एक्जिट गरेर चाहिँ त्यहीँको स्थानीयले त्यसलाई कसरी चलाउन सक्नुहुन्छ भन्ने त्यहाँसम्मको योजना बनायो भने चाहिँ अलिक राम्रो हुन्छ होला।
प्रदूषणका प्रमुख जुन सोर्सहरू छ, जस्तै प्लास्टिक जन्य पदार्थहरू भयो होइन, त्यसको कन्जम्सनहरू घटाउने कुरोहरू होला, अरू अरू के के छ?
अब अहिले जस्तै एयर पोल्युसनको कुरा गर्नुभयो भने तपाईँको ट्रान्सपोर्टेसनको धेरै रिसर्चको अनुसार transportation is the biggest contributor भनिन्छ। सो अहिले अब इलेक्ट्रिकतिर मान्छे सिफ्ट हुने होइन, अरू वैकल्पिकतिर लाग्ने र परिएको खण्डमा मात्रै चलाउने, अत्यावश्यक अवस्थामा मात्रै भन्ने कुरा, जनचेतनाको कुरा भइरहेछ। ओपन बर्निङको कुराहरू, वेस्टहरूलाई अब मेरो घरमा यदि फोहोर छ, मैले जलाएँ भने त सक्यो होइन, मेरो त क्लिन भयो, तर जसले जलाइरहेछ उसलाई थाहा छ कि छैन कि त्यो जलेको कुरा इभेन्चुली मैले इन्हेल गरिरहेको छु या मेरो छिमेकीले। र हेल्थको कुरा भनेको एकपछि अर्को सबैलाई सिफ्ट हुँदै जाने कुरा हो। त्यही भएर यो टेक्निकलिटिज बुझाउने, जस्तै राम्रो होइन भन्दा पनि के चाहिँ राम्रो होइन त, होइन? प्लास्टिक नराम्रो भन्दा पनि कुन प्लास्टिक चाहिँ नराम्रो, किनभने तपाईँको मेडिकलमै पनि प्लास्टिक युज भएको छ नि त। यहीँ पनि हामीले हेऱ्यो भने धेरै कुरा प्लास्टिकको छ। तर कसरी पहिला अलिकति टेक्निकलिटिज बुझाइदिनु पऱ्यो, प्रकार बुझाउने हो कि कुन प्लास्टिकलाई कसरी व्यवस्थापन गर्ने त्यो बुझाइदिनु पऱ्यो। सो हामी अलिकति लजिकली सोचेर त्यसलाई प्लास्टिक नराम्रो, वेस्ट समस्या छ भन्दा पनि हो कि वेस्ट किन समस्या छ त भन्नेतिर चाहिँ अलिकति ध्यान दिन, that would be my advice धेरै जस्तो हाम्रो यङ टिमलाई र हामी सबै यसमा लाग्ने व्यक्तित्वहरूलाई।
यसलाई अझै म कम्प्रिहेन्सिभ बनाउन चाहेको छु यो सब्जेक्टलाई। हामी ग्रिन हाउस उत्सर्जनमा, प्रोडक्सनमा एकदम न्यून छौँ, बिलो 1% छ हाम्रो होइन कन्ट्रिब्युसन, र पनि प्रभावका हिसाबले, यसका जोखिमका हिसाबले नेपाल अति संवेदनशील मानिन्छ। यी कुराहरूतिर पनि हजुरको यदि छ ऊ भयो भने होइन, बोल्न सकिन्छ भने यसलाई अब कुन रूपमा लिन सक्यौँ हामी? जस्तैमा हिमाल पग्लिएर समस्याहरू भइरहेछ, हाम्रो हिमतालहरू फुटेर होइन, ग्लोबल वार्मिङका समस्याहरू, तत्पश्चात हरेक वर्ष जुन बाढीहरू आउँछ होइन, पहिरोहरू आउँछ, देशले त ठुलो जोखिम मोलिरहेको छ नि त अझै पनि होइन। यसलाई व्यवस्थापन यो एस्पेक्टमा हामी चाहिँ के गर्न सक्छौँ अब?
त्यही हो, मैले अघि भनेको थिएँ नि, इन्भाइरोमेन्टल कुराको नेचरको बाउन्ड्री छैन, हामीले कोरेको हो नि त, अञ्चल, जिल्ला, देश भनेर। सो तर प्रकृतिको त छैन होइन। त्यही भएर पहिला हामीले चाहिँ यो हाम्रो पृथ्वी एउटा साझा घर भन्ने चाहिँ बेस लाइन बुझ्नु पर्यो र हामी यहाँको एउटा हुन्छ नि प्रकृतिको एउटा then हो भन्ने हिसाबले बुझ्नु पर्यो। मेरै यो हो भन्ने चाहिँ भान हुनु भएन। त्यो बुझिरहँदा अनि मात्र हामीले लजिकल कुराहरू बुझ्छौँ होला। जस्तो अघि भन्नुभयो हिमतालहरू फुटिरहेछ होइन, बाढीको पछिल्लो वर्ष पनि एकदमै ठुलो बाढी आएको थियो। अहिले तातो हावाले मधेसमा, इनफ्याक्ट तराईको सबै बेल्टहरूमा एकदमै गाह्रो भइरहेछ। म हिजो आफै पनि कोहलपुर जाँदा त्यहाँ 45 डिग्रीमा मान्छेहरू स्टिल काम गरिरहनु भएको थियो। त्यो म एकदमै सल्युट गर्छु जो त्यो बेल्टमा बसेर पनि दिनरात काम गरिरहनु भएको छ होइन। अहिले अल्निनो इफेक्टको कुराहरू छ होइन, इम्प्याक्ट कसरी उल्टो प्रेडिक्टेबलै छैन नि त। काठमाडौँ तपाईँको पहिला पहिला मान्छेहरू तराईबाट जाडो गर्मी छल्नलाई काठमाडौँ आउँथे, अब मान्छे नै कन्फ्युज छ कि म कतिखेर चाहिँ कहाँ जाने भन्ने कुरा होइन, क्लाइमेटको वेदरको प्याटर्नको कुरा गर्नुभयो भने। त्यही भएर इम्प्याक्ट हाम्रो कन्ट्रिब्युसन कम होला, तर बाउन्ड्रीको हिसाबको कारणले चाहिँ त्यो ऊ छ। Having said that, positive side हेर्नुभयो भने हाम्रो जुन हिसाबको फरेस्टको रेन्ज, हाम्रो फरेस्ट कभरेजहरू छ, हामीले त राम्रो कन्ट्रिब्युसन गरिरहेछौँ नि त ग्रिन हाउस उ गर्नलाई, कम गर्नको लागि। त्यही भएर चाहिँ हामीले यो पक्षलाई पनि अलिकति धेरै हाइलाइट गरिदियो भने बुझ्नेलाई अलिक सहज हुन्छ कि अहिले lot of things, lot of opportunities छ कि। सो अपर्च्युनिटिजमा चाहिँ हाइलाइट गर्नु पऱ्यो। अनि जुन समस्याको कुरा छ, फ्लडको, यो कुराहरू चाहिँ हामीले अब यो बाउन्ड्री नभएको कारणले ग्लोबल प्लेटफर्ममा पनि अलिकति नेपालको चाहिँ डेटामा के यस्तो इम्प्याक्ट भएको छ भन्ने हिसाबले प्रपर डेटा लगेर चाहिँ ग्लोबल प्लेटफर्ममा हामीले राम्ररी राख्न सक्यो भने एभ्रिबडी अन्डरस्ट्यान्ड्स। जसले अहिले यो नेचर बुझ्नुहुन्छ, साइन्स बुझ्नुहुन्छ, उसले इम्प्याक्ट बुझ्नुहुन्छ कि यो बुझाउन नबुझ्न खोज्नु र त्यो that's two different thing.
They have to understand.
हजुर, they have to understand. त्यही भएर इभेन्चुली आज या भोलि कति दिनसम्म चाहिँ हामी थेक्ने हो भन्ने मात्रै कुरा हो। असर चाहिँ सबैलाई अन्तत पर्न जान्छ र हामीले एज अ लेस कन्ट्रिब्युसन तर इम्प्याक्ट धेरै खपिरहेको हिसाबले चाहिँ जो सही ठाउँमा सही पोजिसनमा हुनुहुन्छ, इम्प्याक्ट परेको समुदायलाई, जस्तै मधेसको कुरा भएर पहाडको जुन अलिकति भल्नरेबल ग्रुपहरू हुनुहुन्छ, उहाँहरूको आवाजहरू चाहिँ हामीले राम्ररी ल्याइदिनु पर्यो र उहाँहरूलाई पनि यस्तो अवस्थामा चाहिँ, किनभने अब क्लाइमेट चेन्ज, जलवायु परिवर्तन रातारात वर्षौँमा एक वर्षमा काम गरेर त राम्रो हुने होइन। अहिलेको अवस्थामा चाहिँ कसरी कोप गर्न सकिन्छ भन्ने कुरा पनि हामीले राम्ररी सिकाइदिन सक्यो भने सर्टन क्विक रेजोल्युसन चाहिँ आउँछ। मिनवाइल प्यारलली हामीले बाइलेटरल डिस्कसन फोरममा गएर कुरा गर्नेहरू यो त सम्बन्धित निकायले गर्नै पर्छ। हजुर, it's very urgent, very important.
हजुरहरू जनस्तरमा जाँदा कस्तो उत्साह देखिराख्नु भएको छ यो विषयमा अहिले बुझ्नलाई पनि र यो विषयलाई राम्रो गरी एक्सेप्ट गर्नलाई पनि होइन, यसको इम्प्याक्ट्सहरूको बारेमा पनि र आज कन्क्लुजनकै रूपमा पनि विश्व वातावरण दिवसको अवसरमा फाइनली कन्क्लुजनको रूपमा के भन्न चाहनुहुन्छ?
मेरो कन्क्लुजन वान्स अगेन त्यही हो, दिगोपनाको कुरा गरिरहँदा हामीले स्थानीय समुदाय, स्थानीय स्टेक होल्डर्स, स्थानीय युवा र स्थानीय अन्य सबै सरोकारवालाहरूसँग चाहिँ समन्वय गरेर काम गर्नु पर्यो र स्थानीय अवस्थालाई चाहिँ एकदमै राम्रो रिसर्च र फाइन्डिङ्सहरूले चाहिँ ब्याक गरेर काम गऱ्यौँ भने सोल्युसन यहीँ छ, जसरी प्रब्लम यहीँ छ सल्युसन पनि यहीँ छ। तर जो अलि एक्सेसिबल हुनुहुन्छ, जो पोजिसनमा हुनुहुन्छ, उहाँहरूले चाहिँ अझ भल्नरेबल ग्रुप्सहरूलाई चाहिँ साथसाथै माथि ल्याउने हिसाबले काम गऱ्यौँ भने हामीले समाधान ल्याउन सक्छौँ। आज हाम्रो क्लाइमेट एक्सन भनेर पनि विश्वभरि यो इन्भाइरोमेन्ट डे मनाइरहेको छौँ सबैजनाले। एक दिनको जसले आज सेलिब्रेट गर्दै हुनुहुन्छ, अफकोर्स उहाँहरूले वर्षौँभरि धेरै राम्रो राम्रो काम पनि गर्दै हुनुहुन्छ। त्यो राम्रो कामहरूलाई जसरी तपाईँहरूले पनि यसरी उजागर गर्न सपोर्ट गरिरहनु भएको छ मिडियाले, सबैले अलिकति लिटल प्याट यहाँ दियो भने चाहिँ मोटिभेसन पनि आउँछ। किनभने सामाजिक कुराभन्दा इन्भाइरोमेन्टल कुरा अलिकति देख्न इमिडिएटली गाह्रो हुन्छ, गरेको देख्दा पनि देख्दैन, तर गर्ने मान्छेहरूले इफोर्ट त लगाइरहनु भएको छ होला। सो अलिकति त्यसमा गर्ने अनि अलिकति पोलिसी पार्टमा चाहिँ सरकारबाट अलिकति इम्प्लिमेन्टेसनमा त्यसको इफेक्टिभ कोअर्डिनेसनमा सपोर्ट भइदियो भने सबै स्तर, तिनै स्तरबाट सहज हुन्छ। यो नै मेरो मेसेज हो। हामी सबै प्रकृतिको पार्ट हो, हामी रहे प्रकृति, प्रकृति रहे हामी रहने हो। सो त्यही भएर चाहिँ प्रकृति जोगाउनु एउटा कुनै त्यो हुन्छ नि फोटो स्टन्ट मात्रै होइन, it's very important. र जो जो यसमा लाग्नु भएको छ उहाँहरूले पर्पस बुझेरै लाग्नु भएको छ। I want to say thank you to all the people जो चाहिँ कन्जर्भेसनमा, इन्भाइरोमेन्टल प्रोटेक्सनमा लाग्नु भएको छ र अरू पनि जसले उहाँहरूलाई ब्याक गर्दै हुनुहुन्छ पछाडिबाट, तपाईँहरू सबैले डिजर्भ गर्नुहुन्छ, हुन्छ नि, राम्रो काम, सराहनीय काम गर्नुभएको छ। त्यो भनिरहँदा हाम्रो पेसलाई चाहिँ अलिक बढाउन जरुरी छ, किनभने जुन हिसाबले हाम्रो इम्प्याक्ट भइरहेछ त्यसको थ्री फोल्ड्समा चाहिँ हाम्रो काम हुनु पर्यो, अनि मात्रै हामीले त्यो भेट्न सक्छौँ स्टेबल पोजिसन। हजुर, त्यही नै मेरो मेसेज हुन्छ।
प्रकृति, मानव, इभन अन्य जीवहरूको पनि अन्तर्सम्बन्धता छ एउटा, होइन?
कोएक्जिस्टेन्समा बस्नु पर्यो, that's the only solution. हजुर।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।